न नि, यो त भन्दै नभने एक्कासी आएछ। ए हजुर सुन्नुहोस् त, बाबु आएछ। यत्तिका वर्षसम्म तिमीलाई हाम्रो याद आएन बाबु? कति ठुलो भइसकेछ हेर, हेर छोरा।
ल भाइ, 3 महिनापछि काठमाडौँबाट घर फर्केको छु, बुवा आमालाई सरप्राइज दिनुपर्छ है त। मास्क लगाम, चिन्दैनन् बाबुआमाले।
ल चस्मा पनि लगा।
ल तैँले चाहिँ भिडियो गर है।
ल ल ल,
ल रेडी हो?
रेडी हो, रेडी हो।
ल।
ल हेर, फेरि अर्को माग्ने आयो। ए बुढा, यता आऊ त।
के हो आज त बुढीले दिउँसै बोलाउँছি त? होइन यो गोरु कहाँबाट आयो?
ए बाउ, म त काठमाडौँबाट तिमीलाई सरप्राइज दिन आएको।
ए तँ झ्याक्ने काठमाडौँबाट 3-3 हजार खर्च गरेर हामीलाई सरप्राइज दिन आएको?
हजुर।
काठमाडौँ गएर पढेर जागिर सागिर खाला भनेको बेलनको बेला 3-3 हजार खर्च गरेर सरप्राइज। तँ झ्याक्नेलाई काठमाडौँ पढाउँदा फेरि राइलाको 1 लाख, साइलाको 2 लाख, कान्छाको 50,000 लागेको ऋण कहाँबाट तिरौँ भन्ने छैन। बेलनको बेला 3-3 हजार खर्च गरेर तँ झ्याक्नेलाई सरप्राइज।
आफू भने त्यत्रो दुःख गरेर हुर्कायो बढायो, काठमाडौँ पढ्न पठायो, आफूले कहिले एक छाक मिठो मसिनो खान पाएन। यसलाई भने 3-3 हजार खर्च गरेर सरप्राइज दिनुपर्ने।
तेरी आमाले नमान्दा नमान्दै जबरजस्ती तँलाई जन्माएको आज यही दिन देख्न ल्यायो। जुन बाटो आथिस् त्यही बाटो फर्किहाल।
अब आइहालेँ, 1-2 दिन बस्छु नि त।
किन बस्न पर्यो त, फर्किहाल।
अब फर्किने नै भए गाडी भाडा 3000 दिनु न त।
3000 तेरो बाउको यी यहाँ फल्छ, हिँड्दै जा।
बेबी साथीसँग घुम्न जानुपर्ने थियो, पर्मिसन त दिन्छौ नि?
यस्तो कुरो नि सोधिराख्नुपर्छ त, जाउँ न इन्जोय गरेर आऊ।
हस्, thank you.
तिमीसँग पैसा छैन होला, यो एटिएम कार्ड राख, जति पैसा चाहिन्छ युज गर्दा हुन्छ। ल बेबी तिमी बस्दै गर, म चाहिँ बिल पे गरेर आउँछु है त।
कहाँ सधैँ तिमीले पे गरेर हुन्छ, आज म पे गर्छु।
कहाँ तिमीले तिर्ने कुरा हुन्छ, म तिरिहाल्छु नि, बस्दै गर।
हेर न कस्तो राम्रो ड्रेस रहेछ है।
तिमीलाई यो मन पर्यो?
अँ कस्तो राम्रो छ हेर न।
त्यसो भए म अर्डर गरिदिइहालेँ नि त।
मन पर्यो भने मात्रै हो, अर्डर गर्नु पर्दैन।
कहाँ पर्दैन भनेर हुन्छ, 7वटा कलर रहेछ, सबै अर्डर गरिदिन्छु। सुन न बेबी, साथीहरूले घुम्न जाऊँ भन्दै थिए।
अनि जाउँ न त, मलाई किन सोधिराख्नु पर्यो?
जान त हुन्थ्यो, मसँग फेरि ठ्याक्कै पैसा सकिया छ, तिमीले त जब पनि गर्थ्यौ, अलिअलि पैसा दिन्थ्यौ कि भनेर।
ल ल जाउँ न त, म राखिदिउँला।
खाना त खाइयो, तिर्नलाई पैसा छैन, के गर्ने होला त? हेलो, ए हो र? ए ला, इमर्जेन्सी नै पर्यो, लौ हस्पिटल नै लगो। ए म नआई भएन। ओहो बेबी, मलाई त अर्जेन्टली हस्पिटल जान पर्यो, तिमी चाहिँ मजाले नआत्तिकन बिलसिल तिरेर आनन्दले आउँदै गर, म चाहिँ लागेँ है। बेबी, हाम्रो लभ परेको पनि यत्रो समय भइसक्यो, एकचोटि तिमीलाई बाइकको पछाडि राखेर मुस्ताङसम्म राइड हान्नु मन थियो।
वाउ, त्यसो भए जाऊँ न त।
जान त हुन्थ्यो, तर बाइक बिग्रेर बनाउन दिएको थिएँ, पैसा तिर्दिउँ न त।
तर के? अङ्कल यो प्याक गरिदिनु त।
हस् नानी हस्।
बेबी, मलाई यो झिलिमिली कट्टु मन पर्यो, यसको नि तिर्दिउ है। ल साथीहरू, धेरै पछि रियुनाइट हुँदा फेरि मलाई पनि मजा आयो। मेरो फेरि पर्सि अस्ट्रेलिया रिटर्न हुनुपर्ने छ, अब फ्यामिलीलाई पनि टाइम दिनु परिहाल्यो। अहिलेलाई चाहिँ छुट्टै होला है।
हुन्छ, मेरो नि इम्पोर्टेन्ट काम छ, निस्किम न त।
Excuse me sir, bill.
Excuse me.
साथी, बिल म पे गर्छु।
नो नो साथी, म वासरुम जाने।
ल ल जाऊ, तर बिल चाहिँ म पे गर्छु है साथीहरू।
साथी छोडिदेऊ, बिल म पे गरिदिइहाल्छु नि।
कहाँ त्यस्तो भनेर हुन्छ साथी, म पर्सि अस्ट्रेलिया रिटर्न हुँदैछु, आज म पे गर्छु नि त।
ल ठिक छ, अहिलेलाई चाहिँ तिमी तिर, साँझ चाहिँ मैले मेरो घरमा ग्रान्ड पार्टी राख्छु, दुवैजना हो है त।
नेपाल बसेर त जिन्दगी बिजोग भयो यार केटा हो, न कमाइ छ न केही छ, यत्रो बुढो भइयो, अझै पढेको पढै पढेको पढै, आफूसँगैका विदेश गएकाले कति कमाइसके, जिन्दगी त हरिबिजोग भयो त केटा।
त्यही त यार केटा हो, अब यिनी कुराहरू जति गरे नि यस्तै हो। अब बसेको नि 1.5 घन्टा भइसकेछ, अब चाहिँ घरतिर लाग्यो मलाई हो।
हुन्छ निस्क्यौँ, अब यो खाएको पनि तिर्न पर्ने होला, कति भयो हिसाब गरौँ त।
अब तिनटा कालो चिया 30 तिया 90, अनि तिनटा बिजुली चुरोट नि खाइयो त्यसको 15, अनि एउटा चटपटे पनि खाएको त्यसको 60। ल टोटलमा 165 हुने रहेछ, डिभाइड बाई 3 गर्दा एकजनाको भागमा 55 पर्ने रहेछ। सबैले आफ्नो पैसा निकालाउ त।
ल केटा, मेरो चाहिँ तैँले हाल्दै, मैले चाहिँ घर गरिदिन्छु ल।
यत्रा तिर्नु, आफ्नो पैसा आफै तिर। साथी मसँग चाहिँ क्यास छैन, मेरो पैसा चाहिँ तैँले तिर्ने है।
यत्रा हालिदिने, आफूसँग झन् अनलाइन क्यास केही पनि छैन। ओइ तँलाई अस्ति मैले खुवाएको होइन, आज चाहिँ मेरो हाल्दे।
ल केटा हो, त्यो विगतलाई चाहिँ बिर्स्यौँ होला, तत्काललाई वर्तमानमा चाहिँ आफूले खाएको आफै तिरौँ, आत्मनिर्भर बनाऊ।
त्यसो भए आफ्नो भएको पैसा निकाल्न त।
मसँग त पैसै छैन।
मसँग नि छैन हो।
पैसा त मसँग पनि छैन, के गर्ने त केटा हो?
यसो गरौँ केटा हो, यो पसलमा क्युआर छैन, तँ जा अनि गएर अङ्कल क्युआर छ भन्, त्यसपछि अङ्कलले छैन बाबु भोलितिर पैसा दिउला भन्छन्। अब भोलिको कुरो भोलितिरै मिलाउला नि त।
सही हो यार, यसै गरौँ है केटा हो। अङ्कल हाम्रो कति भयो?
165 भयो नि बाबु।
अब अङ्कल पैसा तिर्न त हुन्थ्यो, मसँग फेरि क्यास पैसा छैन, अनलाइन छ, फेरि तपाईँले क्युआर राख्नुहुन्न, अब भोलि तिर्ने त होला है अङ्कल।
किन नहुनु बाबु, हामी त ठ्याक्कै आजबाट मोडर्न भयो। ल्याउ क्युआर, ल हालिदिइहाल त बाबु।
अनि केटा त युएस बसेको पनि 10 वर्ष भइसक्यो, कमाइ धमाइ त राम्रै छ होला, के कति सम्पत्ति जोडिस्?
खासै केही गर्न सकिएन दाइ, बरु तपाईँ चाहिँ नेपालमै बसेर राम्रो प्रगति गर्नुभयो। मेरो त के छ र, ए अस्ति भर्खरै यो पार्टी प्यालेस किनेको। ल हेर्नु दाइ, यो घर चाहिँ हामीले 4 वर्ष अगाडि बनाएको, तपाईँलाई थाहा नै छ। यहाँ चाहिँ मेरो फ्यामिली बस्छ अनि यो घरमा चाहिँ हाम्रो रिलेटिभ्सहरू आएर बस्नुहुन्छ। अनि ऊ त्यो घर देख्नुभयो नि, त्यहाँ चाहिँ हामी कहिलेकाहीँ केटाहरू ह्याङआउट गर्नको लागि त्यहाँ बस्छौँ। अनि यतातिरको इन्भाइरोमेन्ट अलि सुइटेबल नभएर हामीले टमीको लागि चाहिँ भक्तपुरमा घर बनाएको छौँ। म चाहिँ उता भैँसीपाटीको घरमा बस्छु। यो चाहिँ मैले 1 वर्ष अगाडि ल्याएको 20 रोपनी जग्गा हो दाइ। यसलाई चाहिँ मैले बिस्तारै प्लटिङ गरेर बेच्ने सोचिरहेको छु। अस्ति पोखरा घुम्न जाँदा लेक साइडकै छेउमा एउटा जग्गा मन पर्यो, त्यहाँ पनि मैले 10 रोपनी जति जग्गा किनिसकेँ दाइ। अनि बुटोलमा नि हाइवेकै छेउमा एउटा घडेरी लास्टै मन पर्यो, त्यहाँ पनि 5 रोपनी जति किनेर आएको।
ओहो, यत्रो सम्पत्ति जोडिसकेछस्, अब त सम्पत्ति जोड्ने रहर छैन होला नि?
छैन दाइ, मलाई त पुगिसक्यो। ड्याडले फेरि कुखुरा पाल्छु भनेर काठमाडौँ भ्याली किन्दै भन्नुभएको छ, त्यही भएर बालेनसित कन्ट्याक्ट हुँदैछ।
अनि कान्छा विदेश पनि गइनस्, नेपालमै बसेर पैसा कमाउँछु भन्थिस्, व्यापार बिजनेस पनि गरिरहेछस्, अहिलेसम्म नेपालमा सम्पत्ति चाहिँ कति जोडिस्?
ए सम्पत्तिको त कुरै नगर्नुहोस् दाइ, कति जोडे जोडे। हिँड्नुहोस् तपाईँलाई मैले मेरो सम्पत्ति देखाउँछु। हो दाइ, यो घर छ नि,
ए भनेपछि यो घर तेरो।
होइन यो घर त भाइको हो, ऊ त्यो दाउरो राख्ने कटकुरो चाहिँ मेरो। ल हेर्नु दाइ, यो गाई छ नि,
ए भनेपछि यो गाई चाहिँ तेरो।
गाई चाहिँ गाईला दाइको हो, ऊ त्यो गाईले हगा गोबर छ नि त्यो चाहिँ मेरो। ल हेर्नु, यहाँदेखि ऊ उहाँ पारी रुख देख्यौ नि,
भनेपछि यहाँदेखि त्यो रुखसम्मको सबै जग्गा तेरो।
जग्गा राइला दाइको, रुख चाहिँ मेरो।
अनि कान्छा सम्पत्ति जोडे भन्थिस्, खासै के जोडे रहन्छस् त?
ए मेरो दाइ, भौतिक सम्पत्ति भनेको त त्यस्तै हो के, मेरो अमूल्य सम्पत्ति भनेको त ऊ त्यहाँ मेरो श्रीमती देख्नुभयो नि।
अनि यसको चाहिँ कुन पार्ट तेरो हो?
कस्तो कुरा गरे बुढा, श्रीमती त पुरै मेरो हो नि।
बाबु छोरा बेटा 12 बजिसक्यो, अब उठ।
ड्याडी एकैछिन सुत्न दिन्न ल, निद्रै पुगेको छैन।
ला हो र, ल त्यसो भए निन्द्रा पुऱ्याएर मात्र उठ है त।
हस् हुन्छ।
बेटा कहाँ तिमीले यो ब्ल्याक टी खान थालेको?
ब्ल्याक टी त मेरो फेभरेट हो नि ड्याड, त्यही भएर खाएको।
कहाँ मनपर्छ भनेर हुन्छ, तिमीले अस्ट्रेलिया कमाएको त्यत्रो पैसा खर्चै हुन्न छोरा, म मिल्क टी बनाएर आउँछु है।
हस् ड्याड।
ल हेर, विदेशबाट आएको मान्छेले कहाँ पोछा लगाइरहेको, जाऊ उता म लगाउँछु।
एसकीमा कुकुर 5 बजिसक्यो असन सुत्यास, उठ।
एकछिन सुत्न दिउ न बाउ।
उहाँ रामे छोरो 4 बजी उठेर पसल ससल खोलिसक्यो, तँ झ्याक्ने सुतेर बस्ने, उठ।
उसको पो पसल छ र उठ्छ त, म के खोल्न उठ्नु हो? होइन के हो यस्तो कालो चिया, दुध चिया छैन?
कमाएर ल्याउनु स्याउनु छैन, यसलाई अझ दुध चिया। जा बाहिर कुकुर छ दोहोरे खा।
कुकुर्नी भए पो खानु, कुकुरको कहाँ दुध आउँछ बुढा?
ल्याएर यो त यहाँ बसेर फोन पो चलाइरहेछ। आज शनिबार होइन, जा कपडा सपडा धो।
ल अब चाहिँ सक्यो है कपडा धोएर।
ल यो पनि धो। लएर लएर घरभरि कति काम छ, यो कुकुर फेरि यहाँ फोन चलाएर बसेछ, जा गएर पोछा ला।
दिनभरि त्यत्रो काम गरे, कति थोरै भात दिएको, अनि तरकारी के हो यस्तो, अनि दाल पनि टङ्लङ्ग पातलो छ, न चटनी छ न सलाद छ, घर हो कि होस्टेल, के खाना हो यो?
ला झ्याक्ने सलाद। ल हजुर, छोरीको हात माग्न आइयो, मेरो छोरो चाहिँ यहीँ हो। अब हजुरलाई कस्तो लाग्छ कुन्नी?
बाबु त राम्रै लाग्यो, बाबुले काम चाहिँ के गर्नुहुन्छ?
अब के गर्नु हजुर, अस्ट्रेलिया गएको 5 वर्ष भइसक्यो, भर्खर भर्खर पिआर निपाह, अब बिहा गरेर श्रीमती पनि उतै राख्ने भन्छ।
ओहो, ज्वाइँ साहबको आउँदाखेरि खुट्टा दुख्यो होलान्।
कहाँ खुट्टा दुख्नु, मर्सिडिजमा आएको।
ए बुढा कहाँ खुट्टामा झुन्डेको? लौ लौ ज्वाइँको गोडाको जल खाइहाल।
अब छोराले खासै चा मन पराउन्न।
बा।
ला यति खा। ल हजुर, छोरो यही हो। केटो छिप्पेर डुङ डुम्टी गनाउने भइसक्यो, हजुरलाई कस्तो लाग्यो?
बाबु त ठिकै लाग्यो, अनि बाबुले गर्न चाहिँ के गर्नुहुन्छ?
ए हजुर, यसले त नेपालमै बसेर गजब गरिरहेछ। केटोले महिनाकै 15,000 कमाउँछ।
15,000 रे? होइन, आजभोलिको जमानामा 15,000ले के हुन्छ?
लौ के हुन्न भन्नुहोस् न हजुर, मलाई महिनाको एक प्याकेट चुरोट किन्देकै छ, आइमाईले वर्षको दुईटा पेटीकोट फेरिकै छे, महिनामा एकचोटि ब्रोइलरको मासु खान पुगेकै छ। फेरि तपाईँकी छोरी हाम्रो घरमा आएपछि केही दुःख गर्नु पर्दैन, त्यही घरको सबै काम गरे पुग्छ। ल भन्नुहोस् हजुरको विचार के छ?
ठिकै छ, अब सबै कुरा पैसा पनि होइन, केटो सज्जन भए भइगयो। साँच्ची बाबुले काम चाहिँ के गर्नुहुन्छ?
चान्चुने काम त कहाँ गर्छ र केटाले, यसले त गाउँकै दमदार राँगो लिएर हिँड्छ हजुर। त्यति मात्र होइन है सम्धि, यसले त गाउँभरिका थारा भैँसी बटुलेर काठमाडौँमा मोमो बनाउन पठाउँछ।
तिम्रीमा झ्याक्ने हो, के सोचेर मेरो घरमा आइसे? निस्किहाल। मेरी फुल जस्ती छोरी यस्ता हुत्यारालाई दिन्छु, अझ के लाज पताएर बसेको छौ? ए झ्याक्ने हो, खै कहाँ छ मेरो राइफल?